श्रमदान गरेर नहुने त होइन रहेछ नि त, आफ्नो ठाउँ आफै बनाउनु भयो क्या। जुन यो तल जति पनि जङ्गल देखिरहनु भएको छ, तलको यो बाटोहरूदेखि लिएर यो एरियाहरूदेखि लिएर सबै फुलै फुल छ। अनि बाटो पनि यस्तो मजाको छ क्या। पिचोड हामी त धेरै डाँडामाथि आइसक्यौँ। यो सबै बाटोमा चाहिँ लाइक हुन्छ नि यति मजाले वेल म्यानेज गर्नु भएको छ। Thanks to श्रमदाताहरूलाई र हाम्रो मेयर हर्क साम्पाङ राईलाई। उहाँहरू नहुनु भएको भए त यो क्षेत्रसम्म यस्तो खालको हुन्छ नि अलिक जङ्गलमा पनि विकास आजको दिनमा हरिण देखियो क्या यो ठाउँमा। कहिले देखाएको थिएन, सोचेको पनि थिएन क्या। खुसी लागिरहेछ। र जो जसले पनि श्रमदान गर्नुभएको छ, ल्याएर फुल ल्याएर रोप्नु भएको छ, जे गर्नुभएको छ त्यो चाहिँ सेयर गरिदिनु होला। श्रमदानले बनेको ठाउँ हाम्रो धरानलाई यो पार्टमा पनि पहिला पहिला केही पनि थिएन क्या। Literally it was like stony rock होइन, ल्यान्डस्लाइड एरियाहरू थियो। तर मेयर साहब आइकन उहाँहरूले यहाँ श्रमदान गरेर नि यत्रो यहाँ अम्बकको बोटहरू के के को बोटहरू छ क्या यहाँ सबै रोप्नु भएको छ। And diversity is living again क्या यो ठाउँमा। हेर्नुहोस् न यस्तो मजाले। पहिला म 2 वर्ष अगाडि श्रमदानमा आउँदाखेरि यो ठाउँमा केही पनि थिएन। And today oh my god बबाल लाग्यो नि। हामीले मोस्ट इम्पोर्टेन्ट थिङ यहाँ हरिणहरू पनि देख्यौँ क्या, वाइल्ड लाइफ पनि बाँच्यो नि त त्यसको कारणले। अति दामी लागिरहेछ, खुसी पनि लागिरहेछ। Thanks to Shram Sanskriti Park and जतिजनाले पनि श्रमदान गरेर फुल बिरुवा रोप्नु भएको छ सबैजनालाई धन्यवाद र सेयर पनि गरिदिनु होला।